यो स्यालुम भन्ने स्थानमा 2076 सालमा मैले यो हाई डेन्सिटी उच्च घनत्व स्याउ 15 रोपनीमा खेती विस्तार सुरु गरेको थियो। हाल आएर यो पुरै 5 वर्ष भएर 6 वर्षकोमा रनिङ गरिरहेको छ। अनि यो स्याउ उच्च घनत्व स्याउ चाहिँ यो दिनौँ दिनौँ यो स्याउ खाने कन्ज्युमरहरूको लागि एकदमै चोइस भएको कारण मुस्ताङका नयाँ युवकहरूदेखि लिएर नयाँ कृषकहरू पनि एकदमै यो स्याउप्रति आकर्षित भएको छ। अहिले तत्कालको यो गाला स्याउ र किङरट स्याउहरू चाहिँ हाम्रो मुस्ताङको ज्ञान केन्द्र, त्यसपछि आएर वडा कार्यालय सबै मिलेर यो भदौको 10मा गाला स्याउ र 15बाट किङरट स्याउ बेच्ने भनेर नियम बनाएको छ। पक्कै पनि यसपालि चाहिँ हाम्रो स्याउको लागि एकदमै कम फले तापनि उच्च घनत्व स्याउले चाहिँ खासै हामीलाई मार खाएको छैन। यो स्याउले चाहिँ हामीलाई एकदमै राम्रो तरिकाले सुरुवाती अवस्थादेखिबाटै मल, त्यसपछि इरिगेसन, त्यसपछि यसको विभिन्न थरीका पेस्टिसाइड्सहरू राम्रोसँग गर्न सकेको खण्डमा प्रति वर्ष 5देखि 10 टनको हिसाबले बढिरहेछ। गत वर्ष मेरो यो फर्ममा मैले बेचेको 15.5 टन हो भने चाहिँ यसपालि मेरो एक्सपेक्ट चाहिँ कति छ भने 20 टन छ। र यो स्याउ मैले फलाउनु अगावै 5जना बिचौलियाहरू आएर तपाईँको स्याउ एकदम राम्रो छ, हामीलाई दिनुहोस् भनेर चाहिँ प्रति केजी 250 रुपियाँमा मलाई चाहिँ भराइटीको समस्या छैन। फुजी, गोल्डेन, किङरट सबैको एउटै मूल्य दिएको छ, कारण हामीले एकदम दुःख गरेको छु। र अहिले चाहिँ मेरो फर्मबाट सालाना यो 15 रोपनीबाट 41देखि लिएर लाखदेखि लिएर 45 लाखसम्मको एक्सपेक्ट गरेको छु। अनि चाहिँ मेरो अर्को अन्य ठाउँमा पनि परम्परागत बिजु स्याउहरू छ। यो स्याउ चाहिँ मेरो बाजे भनौँ मेरो बुवाले गरिरहेको हो। तर यो हाई डेन्सिटी स्याउकोमा म कसरी आकर्षित भयो भने चाहिँ नेपाल सरकारको नेतृत्वमा 2076 सालमा म भारतको गाजियाबादमा एक महिना अर्ग्यानिक सर्टिफिकेसन तालिमको सिलसिलामा पुगेको थिएँ। त्यस बखत म लक्किली भारतको सोलोनदेखि लिएर सिमलादेखि लिएर वा कुल्लु मनालीमा हाम्रो यज्ञराज सर ग्रुप लिडर हुनुहुन्थ्यो। त्यस बेलामा म विक्रम सिंह राउतको ठुलो हाई डेन्सिटी अर्ग्यानिक फर्ममा पुगेर त्यहाँ अवलोकन गर्ने मौका पाएँ र एक दिन बसेर त्यहाँ सिक्यौँ। त्यस पश्चात म नेपाल फर्किएपछि भर्ताङको एग्रो मनाङमा गएर पाल्देन गुरुङको ठुलो फर्ममा युवराज गुरुङसँग, सम्राज गुरुङसँग उहाँहरूसँग नि भलाकुसारी गरेँ र त्यसपछि मैले यो खेती सुरु गरेँ। अब उपरान्त मैले यो नाफा प्रोजेक्टद्वारा मैले यो टुक्जेको छिलिङ भन्ने स्थानमा अलरेडी मैले खेत बनाएर राखेको छु। 40 रोपनी क्षेत्रफलमा अब आउने यो वर्ष 83-84मा लगभग 5देखि 6 हजार रेड डेलिसियस स्याउको लगाउने चेष्टा गरिरहेको छु। समग्रमा सबैलाई यो स्याउ लाउनुहोस्, हाम्रो स्याउको रेट राम्रो छ, किसानहरूलाई एकदमै हौसला मिलेको छ। राज्य सरकारले पनि हेर्नु पर्यो र विभिन्न समयमा कालान्तरमा यो के हुन्छ भने समयले पनि किसानहरूलाई अलिकति झुकाव दिएको हुन्छ। त्यो अवस्थामा यो अर्ग्यानिक विषादी होस् या केमिकल विषादी होस्, सहज रूपले पाउने वातावरण गरिदिनुहोस्। परम्परागत स्याउ चाहिँ विगत मुस्ताङको इतिहास हेर्ने हो भने मेरो टुकुचे गाउँमा बुवाहरूको पालोदेखि लिएर मैले अहिले पनि गरिरहेको छु। 60 वर्ष पुगेको बोटहरू पनि टुक्चे हाम्रो लप्ची चिबाङमा पाइन्छ। र अहिले समयको कालान्तरमा आएर यो मुस्ताङमा पहिले पहिले एकदमै पानी कम पर्ने, हिउँदोमा एकदमै मजाले हिउँ पर्ने बेलामा हाम्रो स्याउहरूमा त्यत्तिको साह्रो दबाई गर्नु नपर्ने, अलरेडी अर्ग्यानिक भइदिने र एकदमै भने जस्तो फुल क्रप हुने, सेन्ट पनि राम्रो हुने अवस्था थियो योभन्दा करिबन 20-30 वर्ष अगाडि। तर अहिले समय चेन्ज भइसक्यो, यहाँ मोटरको गाडीहरू गुड्न थाले, त्यसपछि यहाँको ह्युमिडिटी भने यो गर्मीको आर्द्रता एकदम बढेर आएको छ। त्यसपछि कहिले पानी एकदमै झरीबरी पर्ने, कहिले कम पर्नेले गर्दाखेरि पनि हामी किसानलाई निकै धौधौ परिरहेको छ यो कन्डिसनलाई स्याउको फेभरेबल गर्नलाई। र अहिले स्याउमा यो उच्च घनत्व स्याउ चाहिँ थोरै जमिनमा धेरै अट्ने हिसाबले र फाइदाको हिसाबले मान्छे त्यसको प्रति आकर्षित भएको एउटा सबैलाई जानकारी भएको कुरा पक्कै पनि हो। र पुरानो स्याउमा पनि तपाईँको मैले त्यसको नेगेटिभ र पोजिटिभ पोइन्टको कुरा गर्नुपर्दाखेरि अवश्य पनि जलवायु परिवर्तनले गर्दाखेरि यो स्याउ चाहिँ माथि माथि सर्दै जाने र इरिगेसन नभएको ठाउँमा अलिकति समस्या हुने र कालान्तरमा आएर अहिले चाहिँ ठुल्ठुलो बोटहरू अचानक मर्ने समस्याहरू छ। यो चाहिँ मैले के देखिन्छु भनेपछि हजुरको चाहिँ साँच्ची नै लगाव र मेहनत यो जब पोस्ट हार्भेस्ट भइन्छ त्यसपछि मङ्सिर महिनादेखि लगाएर पुस माघमा जति पनि रोग लागेका खेतहरूमा छन्। त्यसको चाहिँ किसान दाजुभाइहरूले चाहिँ मेहनत गर्न छोड्नु भएन। त्यो माटोलाई विभिन्न ठाउँ न उत्तर, दक्षिण, पूर्व, पश्चिमको थोरै थोरै माटो लिएर पोखराको बिरौटामा माटो सङ्कलन केन्द्र छ, त्यहाँ गएर हामीले पिएच हेर्नु पर्यो। त्यो पिएचमा क्षारीय, अम्लीय, तटस्थ के कस्तो छ त्यो पनि हामीले पूर्ण रूपले जाँच चेक गर्नु पर्यो। र जति पनि सङ्क्रामक भएको ठाउँमा छ त्यस ठाउँमा चाहिँ अहिले चाहिँ विभिन्न कम्पनीहरू छ नेपालमा, मुक्तिनाथ श्री कम्पनी भन्ने छ, कर्मा कम्पनी छ। उहाँले चाहिँ राम्रो अर्ग्यानिक मतावटबाट ट्राइकोड्रामा सुइडोमिनास मुनास भनेर हाम्रै यो हिमाली भेगमा यो स्याउको जराहरूमा निस्केको फङ्गललाई, डिजिजलाई मार्न सक्ने अर्ग्यानिक खालको विषादीहरू बनाउनु भएको छ। त्यसलाई चाहिँ एकपटकमा मात्र नभएर वर्षको कमसेकम थोरैमा 3 चोटि नभए 5 चोटि उपचार गऱ्यो भने, कन्टिन्युसली त्यसरी गऱ्यो भने आजको आज त होइन, तर यसको प्रोसेसिङ 1 वर्ष या 2 वर्षमा हुन्छ। त्यो कन्टिन्यू गऱ्यो भने स्याउ मरिँदैन। त्यसैले मैले के भन्छु भने गर्न सक्नेलाई यो सिडलिङ बिजु बिरुवाले पनि मनक्कै आम्दानी भएको छ र राम्रो पनि भएको छ। जस्तो उदाहरणको लागि हाम्रो टुक्चेमा म बाहेक अर्को निरज भाइ पनि हुनुहुन्छ, उहाँले कमसेकम यसपालि 50 मेट्रिक टनको स्याउ बेचेर प्रति केजी 150देखि 60 रुपियाँ भेटाएको छ। भनेपछि यो पनि त खासै फेल खाएको स्याउ त होइन। हामीले यो दुइटैवटा स्याउलाई एकदमै बुझेर जानेर गर्ने हो भने चाहिँ बिजु बिरुवाको स्याउले पनि हामीलाई धोका दिने छैन, यो हाई डेन्सिटीले पनि हामीलाई मार दिने छैन भन्ने मलाई लाग्छ।